इमो चलाउनुहुन्छ तर हजुरलाई यो सेटिङ थाहा छैन भनेपछि म त के सुझाव सल्लाह दिन्छु भनेपछि हजुरले इमोलाई तुरुन्त बन्द गर्दै पनि हुन्छ। किन भनेपछि हजुर कुनै पनि बेला कुनै पनि समस्यामा पर्न सक्नुहुनेछ। यो अझ बढीमा कस्तो हुनेछ भने हाम्रा दिदीबहिनीहरूको लागि त एकदमै रामबाण भिडियो हुनेछ। उहाँहरू हुनुहुन्छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म त अनिवार्य रूपमा हेर्नुहोला र यसका एक एक कुरा थाहा पाउन छोड्दै नछोड्नुहोला। किन भनेपछि यो इमोको एकदमै महत्त्वपूर्ण सेटिङ छ। यो धेरैलाई थाहा छैन, धेरैलाई थाहा पनि होला तर धेरैलाई थाहा छैन र उहाँहरू धेरै समस्यामा पनि पर्नु भएको छ। मलाई थाहा छ यस्ता भिडियोहरू टाइम टाइममा फेसबुकमा युट्युबमा आउने गर्छन्। यही इमोको कारणबाट उहाँहरूले यही सेटिङ नजान्नाले यो समस्या उहाँलाई परेको हो। आउनुहोस् अब के हो त्यस्तो महत्त्वपूर्ण सेटिङ, यसको बारेमा अगाडि सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो थोरै पनि मन पर्यो भने लाइक गर्नुहोला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। नमस्कार, म प्रताप शाह, स्वागत छ हजुरलाई प्रताप टेक च्यानलमा। अब हजुरलाई म सिधा आफ्नो मोबाइलको इमोमा गएर देखाउँछु के हो त्यस्तो महत्त्वपूर्ण सेटिङ, त्यसको बारेमा अगाडि जानकारी दिन गइरहेछु। हजुरको इमोलाई यसरी ओपन गर्नुहोला, यसरी खोल्नुहोला। यसरी खोलिसक्नु भने यहाँ माथि लोगो देखाएको छ, जहाँ मैले चिन्ह पनि देखाएको छु, यसलाई यसरी टच गर्नुहोला। यसलाई टच गरिसक्नु भने यहाँनिर सेक्युरिटी एन्ड प्राइभेसी भन्छ, यो सेक्युरिटी एन्ड प्राइभेसीलाई यसरी टच गर्नुहोला। यसलाई टच गरिसक्नु भने यहीँ माथि नै भनेको छ च्याट एन्ड कल प्राइभेसी भनेको छ। च्याट एन्ड कल प्राइभेसीलाई यसरी टच गर्नुहोला। यसलाई टच गर्नु भने यहाँ तल भनेको छ ब्लक स्क्रिनसट भनेको छ। यो ब्लक स्क्रिनसटलाई यसरी ओपन गर्नुहोला। यसलाई ओपन गरिसक्नु भने यहाँ भनेको छ ब्लक स्क्रिनसट फर कल्स भन्छ। जस्तै हजुरले फोन गर्दा कसैले के गर्छन् भने फोन रेकर्ड गरेर आउँछन्, भिडियो कल गरिरहनु भएको छ, मजाले रेकर्ड गरिरहेछन्, त्यसमा जे पनि हुनसक्छ। हजुरले फोन गरिरहेछ, सम्पूर्ण कुराहरू रेकर्ड गरिरहेछन्, स्क्रिनसट लिइरहेछन्, मजाले स्क्रिनसट ल्याएर बदनाम गरिरहेछन्, त्यो अरू सोसल मिडियामा, अरू विभिन्न किसिमका सोसल मिडियामा हालेर हजुरको बदनाम गरिरहेछन्। यस्तो धेरै आछ, हजुरलाई थाहै छ। इमोबाट यस्तो समस्या धेरै आउने गर्छ। जति पनि त्यस्ता काण्डहरू भइरहेछन् सबै प्राय इमोबाट नै हुने गरेको छ। त्यसैले हजुरले के गर्नु होला भने यसलाई तुरुन्त अहिले नै गएर यसलाई खोलिदिइहाल्नु होला। यसलाई खोलिदिनु भने अब हजुरले जति ढुक्क साथ फोन गर्नुहोस्, भिडियो कल गर्नुहोस्, जे पनि गर्नुहोस्, अब उसले कहिले पनि हजुरको फोनलाई, हजुरको भिडियो कललाई कहिले पनि रेकर्ड गर्न सक्दै सक्दैन, स्क्रिनसट समेत लिन सक्दैन। यो कुरा बुझ्नुहोस् कि अब स्क्रिनसट ल्याएर फेरि बदनाम गर्छु भन्ने सोच छ भने त्यो पनि सक्दैन। छैन त गजबको एकदमै महत्त्वपूर्ण, मलाई त एकदमै महत्त्वपूर्ण लागेर हजुरसम्म ल्याएको। हजुरलाई कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट लाइक गर्न नभुल्नु होला अनि भिडियो चारैतिर सोसियल मिडियामा जताकतै सेयर पनि गरिदिनु होला। हस् त टिप लिएर फेरि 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 आउनेछु। हस्।